प्राधिकरणले 1-1.5 वर्षसम्म बिजुली दिइरहन्छ अनि त्यो बिल खप्टाइदिइरहन्छ। उहाँले 12,000 पैसा चाहिँ बिजुलीको पैसा तिर्न नसकेर मेरो लाइन काटियो भन्दै रुँदै पनि भन्नुभयो। यो यसरी नाटक गरिदिनु भएन क्या।
यो भनेपछि झट्ट हेर्दाखेरि तपाईँको र कानुनले पनि पुष्टि गर्न सक्छ, यो ठगी गर्नकै लागि यो सब गरिएको
यो ठगी गर्नलाई लाग्यो। ठगी ऐन बमोजिम यो अब उजुरी दिनु पर्यो, ठगी बमोजिम कारवाही हुन सक्छ। अब यस्तो बालगृह अनुमति नलिकन सञ्चालन गर्दा सिधै 50,000 जरिमाना हुने, त्यसपछिको त्यो लेभल लेभल अनुसार 3 वर्ष 7 वर्षदेखि लिएर 15 वर्षसम्मको कानुनी ऊ छ। अब उसलाई लाग्ने अभियोग र माग दाबी अनुसार त्यो भोलि प्रमाणित हुँदाखेरि त्यो क्राइम बमोजिमको चाहिँ सजाय हुने हो। भनेपछि यो समाज सेवाको नाममा एकतिर देखाउने र अर्कोतिर पैसा कमाउने माध्यम बनाइएको छ। संस्था पनि एकातिर दर्ता गरेका छैन, सरकारको अनुमति पनि कानुन बमोजिम अनुमति लिएको छैन र निरन्तर चाहिँ के अरे देश विदेशबाट त सहयोगी मनकारी नेपालीहरूले त लगातार सहयोग त दिइराखेको भन्ने कुरा त उसको आफ्नै मुखबाट देखिन्छ नि। यदि चाँडै तपाईँ पत्रकारहरूले, तपाईँ सञ्चारकर्मीहरूले यो भण्डाफोर नगरिदिएको, एक हप्ताभित्र भण्डाफोर नगरिदिएको भएदेखि यो नानीको नाममा 25 लाखभन्दा बेसी नै पैसा उठ्थ्यो, अझ बेसी उठ्न सक्थ्यो हैन। त्यो अबोध बालिकाले त्यो पैसा पाउँथ्यो त। मुसुक्क हाँसेर पहिले मुसुक्क हाँसिदिने बच्चालाई फेरि जिउँदो छ कि मर्या छ भनेर पल्टाएर हेर्नुपर्छ त। भनेपछि सुरुदेखि नै यसमा चाहिँ एउटा नाटक मञ्चन गरेर अनि कमाउने नियत राखिएको हुन्छ। उसले त्यो पैसा तिर्दियो, तर यता हाम्रो समाजले उठाएर दिएको पैसा अहिले सामाजिक काममा आएको छैन। त्यो कहीँ कतै एउटा संस्थाको नाममा छ र त्यो संस्थाले यो काम चाहिँ ट्रान्सपरेन्ट बनाएर आफ्नो समाजको हितमा प्रयोग गर्नुपर्छ। बाल अधिकार समितिहरू गठन गरेको छ ऐन बमोजिम, र ऐन बमोजिम स्वीकृति लिएर मात्रै यस्ता गृह सञ्चालन गर्न पाइन्छ। जब जुन कुरा छ अहिले हामी जुन कन्टेक्स्टमा कुरा गरिरहेछौँ, पुष्पा अधिकारीजीको उहाँको अनुमति छैन भन्ने कुरा आज बिहान मात्र मैले विभिन्न युट्युबहरूमा हेरेँ। नेपाल सरकारको नियमावली बनिसकेका छैन र एउटा बनाइसकेका छ, त्यस अन्तर्गत अनुमति लिएर मात्र यो बाल गृहहरू सञ्चालन गर्न पाइन्छ। त्यसमा पुष्पा अधिकारीको ले कानुनको दुरुपयोग गरेको छ। कानुन बमोजिम, नियम बमोजिम तपाईँको अनुमति लिएको छैन र नियम कानुन बमोजिम संस्था दर्ता नगरेर अनुमति नलिएर अनि निरन्तर रूपले उसले चाहिँ आर्थिक सहयोग देश विदेशबाट जुटाएको छ। त्यो कुरा उसको आफ्नै इन्टरभ्यूहरूबाट आउँछ। यी भनेको गलत गैर कानुनी क्रियाकलाप हो। यसमा उसको गल्ती अनुसारको मुद्दा चल्छ, मुद्दा चल्न सक्छ भने यही खालको दुरुपयोग, ठगी धन्दा रोकिनु पर्यो।
जस्तो भनेपछि यहाँ
अब उसले 50,000 उठायो, 15-20 हजारमा काम चलाएर अरू खल्तीमा हाल्यो होला, लाख 1.5 लाख रुपियाँ उठायो होला हैन, 20-30 हजार खर्च गरेर अरू खल्तीमा राख्यो होला। यो जिम्मा मैले दुरुपयोग गरेका छैन हैन, मैले सही काम गरेको छु भन्ने चाहिँ पुष्टि चाहिँ पुष्पा अधिकारीजी आफैले दिनुपर्छ। स्टार्टिङ टु अहिलेको स्टेजसम्म कोबाट कति रकम लिएर के केमा खर्च गरे, अब यो जिम्मेवारी उहाँको। यो चाहिँ नेपाली उदार मनलाई सेन्टिमेन्टमा परिणत गरेर पैसा झार्ने, दोहन गर्ने जुन धन्दा बन्द हुनु पर्यो।
कतिपय दर्शक नमस्कार अनि हार्दिक स्वागत छ तपाईँहरूमा। आज हामीले एकजना विशेष अतिथि लिएर उपस्थित भएको छु र पछिल्लो समय चौरमा लगेर कार्टुनमा राखिएको बच्चा फालिएको विषयवस्तुलाई लिएर सामाजिक सञ्जाल र सञ्चार माध्यममा विभिन्न खालका टिक्का टिप्पणीहरू भइराख्दाखेरि कति सत्य कति झुट र के हो वास्तविकता, कानुनले के भन्छ यो विषयवस्तुमा र प्रहरीले कसरी अनुसन्धान गर्छ यो विषयवस्तुमा चिरफार गर्नका लागि हामीसँग हुनुहुन्छ पूर्व एसएसपी, त्यस्तै गरी अधिवक्ता पनि हुनुहुन्छ किवाङ हाङ राईसँग विशेष कुराकानी गर्दैछु। यहाँलाई हार्दिक स्वागत छ।
स्वागत छ, धन्यवाद भाइहरू।
आराम हुनुहुन्छ?
एकदम आराम छु, भर्खरै पूर्वतिर पुगेर आएको। अब यो जुन घटना भन्नुभयो है, यो बडा नाटकीय तवरले मञ्चन गरिएको छ। नेपालीहरूको कमलो दिल, मनकारी, सहृदय मनलाई कमाउने लक्ष्य राखेका मान्छेले यसलाई ढाल बनाइदिँदो रहेछ, यसलाई हतियार बनाइदिँदो रहेछ। एउटा असहाय नारी जो वैदेशिक रोजगारमा विदेश जान्छ, त्यहाँ अब अकल्पनीय शोषण, शारीरिक शोषणबाट हैन जुन गर्भधारण हुन पुग्छ, गर्भवती हुन पुग्छ र उनी नेपाल आउँछन्, नेपाल उद्धार गरिन्छन्। त्यसपछि एउटा सामाजिक संस्थाको आश्रयमा उसले नानी पाएको अवस्था छ। अहिले मिडियामा आएको मैले यही हो है, सत्य कुरा यही हुनुपर्छ है।
हजुर।
मैले डिटेल त मैले हेरेको छैन, तर सामाजिक सञ्जालमा आएको घटनाको क्रममा यो कुरो उनी गर्भवती अनैतिक त भनौँ न, अब विदेशमा पुगेका एउटा श्रम, एउटा महिला हाउसमेटको रूपमा गएका नेपाली चेलीहरूको दर्दनाक अवस्था छ, कहाली लाग्दो अवस्था छ। त्यहाँ एउटा भिडियो मैले देखाएको छु, एउटा नातिले यौन दुराचार गरिराखेको हुन्छ, रेप गर्ने कोसिस गरिराखेको हुन्छ, केटी चिच्याउँछ, अनि उसको बाउ गएर लाठो लगाएर त्यो बच्चालाई, त्यो छोरालाई लखेट्छ र बाउ अग्रसर हुन्छ। उसको चिच्याहट, त्यो नारीको चिच्याहटले हजुरबाजेलाई को कानमा पर्छ, हजुरबाजे गएर उसको छोरा बाउ चाहिँ बिचको बाउलाई लखेटिदिन्छ, अनि हजुरबाजेले यौन शोषण गरेको जस्तो एउटा चाहिँ के बडा नारकीय जीवन धेरै कतिपय धेरै त नभनौँ, कतिपय हाम्रा महिला चेलीबेटीहरूले भोगेका छन्। सायद यस्तैको परिणाममा उनी गर्भवती भइन्। उसको नाम अमुक छ, उसको नाम नखोलौँ होइन, भनेपछि त्यस अवस्थामा उनी गर्भवती भएको हुन सक्छ, जसले गर्दाखेरि त्यो अवैध होइन सन्तान जन्माउन उनी बाध्य हुन्छन् र त्यसलाई लुकाउनको लागि आश्रय खोजिन्छ र त्यो कमजोरीलाई, त्यो आश्रयलाई कमाउने माध्यम बनाइन्छ। एउटा नारी संवेदनशीलता, यसलाई एउटा बालबालिका सम्बन्धी हाम्रो सेन्टिमेन्टलाई क्यास गरेर एउटा चाहिँ संस्थाले पहिलेदेखि कुरा गर्छ, त्यो संस्थाबाट नै नानी बुझेर ल्याउँछ, अनि चौरमा झाडीमा फालिएको छ घरि भन्छ, घरि के भन्छ ना उसैको भनाइमा मैले जाने भने अहो बच्चा भनेपछि उसले मुसुक्क हाँसी भनेर भन्छ, अनि एकछिनपछि के भन्छ उनी भन्दा मर्यो कि बाँच्यो, पल्टाएर हेरे जिउँदो छ कि भने मुसुक्क हाँसेर पहिले मुसुक्क हाँसिदिने बच्चालाई फेरि जिउँदो छ कि मर्या छ भनेर पल्टाएर हेर्नुपर्छ त। भनेपछि सुरुदेखि नै यसमा चाहिँ एउटा नाटक मञ्चन गरेर अनि कमाउने नियत राखिएको हुन्छ, जसले एउटा भिडियोमा एउटा के भन्छ फेसबुकमा युट्युब बनाएर सम्प्रेषण गरिन्छन्। नेपाली मनकारी मन भटाभट यसलाई चाहिँ के भन्छ सहयोग दिन थालिन्छ। केही पत्रकार बन्धुहरू जो युट्युब च्यानल चलाउनुहुन्छ, उहाँहरूले यसलाई हाइलाइट गर्नुहुन्छ, आफ्नो खल्तीबाट आफ्नो कमाइबाट झिकेर उहाँहरूले योगदान पनि दिइराख्नुहुन्छ। तर बिस्तारै बिस्तारै यसको कहानी बाहिर आउँछ र यी पछिल्लो घटनाक्रम चाहिँ स्वतः ठगी गर्ने नियतले, अकुट पैसा कमाउने नियतले गरेको देखिन्छ है। र त्यो अमानवीय अन्यायमा परेको महिलाको र उसको बच्चामाथि एउटा पैसा कमाउने आधार बनाइन्छ। त्यो दुःख लाग्दो कुरा हो। यसलाई सबै तमाम हामी नेपालीले यस्तो प्रवृत्तिलाई दुरुत्साहित गर्नुपर्छ, हामीले खण्डन गर्नुपर्छ, यसलाई हामीले विरोध गर्नुपर्छ र भोलिको दिनमा समाज सेवाको नाममा, उद्धारको सेवाको नाममा कसैले उद्धारको धन्दा नबनाओस्। हामीले मेरै समाजमा 3-4वटा घटनाहरू मैले देखिसकेका छु। एउटा अनिस खालिङ जस्तो मान्छे गएको 1-1.5 महिनामा त्यहाँ ज्यान मार्ने अभियोगमा पर्छ। ऊ पाकिस्तानको एउटा उसैको रुममेट साथीले उसलाई, छोरा मान्छेले नै यौन दुराचार गर्न सक्छ, त्यसलाई प्रतिवाद गर्दाखेरि उसको ज्यान जान्छ, तर त्यहाँको कानुनले उसलाई छोड्दैन। नछोडिसकेपछि उसलाई फाँसी चढाउनु आदेश हुन्छ र ब्लड मनीको कुरा भयो। हाम्रो समाजले उठाएर दियो र त्यो देशमा चाहिँ एउटा न्यायिक निकाय छ, साँच्चै अन्यायमा परेका व्यक्तिहरूलाई त्यो राज्य कोषबाट तिरिनेछ। त्यसरी त्यो देशको राज्य कोषले त्यो पैसा तिर्दियो, तर यता हाम्रो समाजले उठाएर दिएको पैसा अहिले सामाजिक काममा आएको छैन। त्यो कहीँ कतै एउटा संस्थाको नाममा छ र त्यो संस्थाले यो काम चाहिँ ट्रान्सपरेन्ट बनाएर आफ्नो समाजको हितमा प्रयोग गर्नुपर्छ। त्यसपछि यता आएर हाम्रो रामबहादुर राई बचाउ अभियानमा 25-30 लाखको चाहिँ के अरे दुरुपयोग भयो। त्यसमा त रवि लामिछाने सिधा कुरा जनतासँगकोले हस्तक्षेपै गर्यो। त्यसपछि मेरो गाउँको एउटा नानी, 11 वर्षीय नानी बबिना राई, जो 11 वर्षीय नानीको मुटु भल्भ चेन्ज गर्ने क्रममा सहयोग अभियान गरेर सुरुमै निमोठिन्छ। 10-11 लाख पैसा उठ्दाखेरि नै गलत नियत राखेर त्यो अभियानकर्ताहरू दुरुपयोग गरेर मुद्दा समेत चलेको अवस्था छ। यिनै पेरिफेरीमा यो पछिल्लो केयर बालबालिका चाहिँ के अरे जुन छ, यही परिवेशमा म हेर्छु। र अर्को कुरा पनि के मैले हेरिराखेको छु भन्दाखेरि म 2015मा हाम्रो महामारी भूकम्पले हामीले फेस गऱ्यौँ। 2016 र 17मा म अमेरिका गएको थिएँ। अमेरिकाको कतिपय स्टेटको नेपाली होटलमा अझै भूकम्प पीडितको लागि पवित्र कार्यको लागि सहयोग भनेको छ। त्यो सहयोग भटाभट उठ्या हुन्छ। त्यो नेपालीहरूको होटलमा आउने जो कोही अमेरिकन युरोपियनहरूले $5 $10 फ्यास फ्यास हालिरहेको हुन्छ, त्यो बक्सा तुरुन्त भर्थ्यो। त्यो सहयोग राशिहरू के त नेपालमा आइपुग्यो? पीडितहरूले पाए? मलाई शङ्का छ। त्यसले गर्दा यस किसिमले हामी नेपालीको उदार दिललाई अब दुरुपयोग हुन दिनुहुन्न। हामीले बुझेर साँच्चै सहयोग नगरी नहुने, साँच्चै उद्धार नगरी नहुने व्यक्तिले उद्धार गर्नुपर्छ र सही उद्धार हुनुपर्छ भन्ने सन्देश यसैमा जोडेर म दिन चाहन्छु। अरू त के अब कानुनी रूपले
के छ अब यो जुन पुष्पा अधिकारी जो सञ्चालिका छिन् उनले क्षमा याचना पनि गरेका छ, तर त्यति भन्दैमा कानुनले छोड्नेवाला छैन, किनभने उनले अवैधानिक तरिकाले उनले कम्पनी दर्ता गरेर पनि सम्बन्धित निकाय र नेपाल सरकारको चाहिँ सम्बन्धित निकायबाट स्वीकृति प्राप्त नगरिकन यो गरिएको देखिया छ।
अब अहिले हजुर हजुर
र कतिपय तपाईँको करिब 11 जना बच्चाहरू जो अस्तिको दिन उद्धार भएका छन् उनीहरूमध्ये 5 जनाको बाबुआमा सम्पर्कमा आएको र 6 जनाको चाहिँ नआएको भन्ने कुराहरू पनि आएको छ।
हजुर हजुर
बाबुआमा हुँदा हुँदै कसरी बाल आश्रममा राख्यो यो कुरामा अनुसन्धान भइरहेको होला।
हजुर।
यसलाई के भन्छ कानुनले, उहाँलाई सजाय के कसरी तोकिएको छ यो पनि अलिकति प्रश्न पारिदिनुहोस् न जनताहरूलाई।
अब जसरी हामी बालबालिकाको लागि स्वतःस्फूर्त हामी संवेदनशील छौँ, त्यसरी नै नेपाल सरकार होइन विगतदेखि नै संवेदनशील भएको देखिन्छ। यहाँ बाल मन्दिर स्थापना भएको छ, विश्वमा नाम कहलाएको SOS Balgram, जसमा अहिले 12वटा कि 13वटा नेपालमा स्थापित छ। मैले 2000 तपाईँलाई एउटा नोटिस गरिदिउँ, मेरो गाउँमा एउटा मेरो ठुली आमाको छोरो नाति के अरे ऊ भइदियो, अनाथ भइदियो। बुवा जन्मिँदै जन्मेको कति महिनापछि उसको बुवा गुमायो। उनी त्यस्तै 5-6 वर्षको उमेरमा आमा चाहिँ ले दोस्रो विवाह गरेर गइन्, बज्यूसँग बस्थ्यो। बज्यूले चाहिँ के अरे बज्यूको पनि मृत्यु भइसकेपछि अनाथ भएर मैले आफ्नै रिक्वेस्टमा, म एउटा जस्ट विद्यार्थी थिएँ कलेजको, भर्खर कलेज टेकेको विद्यार्थी, यहाँ बाल मन्दिर छ अरे, त्यहाँ अनाथ बालबालिका राखिन्छ अरे, लु पठाइदिनु म कहाँ भने। मैले त्यो बाल मन्दिर धाउँदाखेरि मलाई महिना दिन लाग्यो। म एउटा लिखुरे विद्यार्थी, कसैले टेरेन। अन्तिममा त्यो संस्था बाल मन्दिरको संरक्षक कहाँ मैले बिन्तीपत्र हालेपछि, ओहो बिन्तीपत्र सुरु भएपछि त कसरी परिचालित हुँदो रहेछ, तपाईँ कहाँ हुनुहुन्छ, तुरुन्त चाहिँ के अरे बाल मन्दिर आइदिनु पर्यो भने मलाई खोज्दै आए। बच्चासँग लिएर म बाल मन्दिर गएँ। बाल मन्दिरमा अहिले स्थान छैन, तपाईँ एसओएस बालग्राम के अरे कोटेश्वरमा लगी जानुहोस् है, त्यहाँनिर एकजना फलानालाई गएर भेट्नुहोस् भने। कोटेश्वरमा त्यो बच्चालाई चाहिँ मैले लिएर पुगेँ। ल चाँडो आउनुहोस् चाँडो, हाम्रो यो कोटेश्वरको बालग्राममा एसओएस बालग्राममा ठाउँ छैन, ठिमीमा पाण्डे।